हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज बिहानै सरसफाइबाट सुरु गरेको छु मेरो बिहानी। यहाँ चाहिँ मैले बेडमा तन्ना लगाएको छुइनँ, किनभने आज शनिबार, छोरीले धता धुङ्गा गर्छ र मैले लगाइनँ तन्ना। अनि म चाहिँ आज शनिबारको दिन टक्क लगाएर आज डोनट र चिया खान मन लागेर म चाहिँ टक्क लगाएर दुनो पसलमा गएर एउटा एउटा डोनट लिएर आएँ आमा छोराको लागि। अनि डोनट लिएर आइसकेपछि मैले चिया पनि पकाएर गिलास कपमा हालिसकेँ। अनि हालिसकेपछि आमा छोरा पनि मजाले डोनट र चिया खायौँ। त्यसपछि हामी एकछिनपछि फेरि खाना खाने बेला भयो। खाना चाहिँ मैले कराईमा खान्छु, किनभने कराईमा खानुको स्वादै छुट्टै हुन्छ। त्यसपछि म चाहिँ गमगमी माम खाइरहेको छु। खाएपछि छोरोले उता खाइरहेको छ। अनि खानासाना खाएपछि बर्तन पनि माझ्न पर्यो टक्क लाएर। अनि म चाहिँ बर्तनहरू मजाले माझ्दैछु। बर्तन माझ्दा माझ्दा मैले बुढोले फोन गर्नुभयो, एकछिन बुढो कुरा गरेँ। अनि बर्तन माझिसकेपछि म चाहिँ एकछिन रेस्ट गरेर बसेँ। कति काम गर्नु, कति जिउलाई पनि रेस्ट चाहियो नि त होइन। अनि म चाहिँ एकछिन रेस्ट गरेर बेडमा पल्टिरहेको छु। सुतेर उठेँ। अनि फेरि सुतेर उठेपछि फेरि दिउँसो भोक लाग्यो, खाजा खान पर्यो। अनि म चटपटे खाऊँ न त भनेको साथीलाई। अनि साथीकोमा गएर चटपटे खायौँ हामीले बनाएर मजाले, आलु चाउचाउ धनियाँ प्याजहरू खायौँ। यस्तो स्वादिष्ट, यस्तो मिठो भएको थियो, घरायसी अर्ग्यानिक चटपटे यति दामी भएको थियो। छोराछोरीले पनि थपी थपी खाए चटपटे, यस्तो दामी। कहिलेकाहीँ खाना मिठै हुन्छ, सधैँ त मलाई चाहिँ मिठो लाग्दैन, त्यही भएर कहिलेकाहीँ चटपटे चाहिँ पानीपुरी चाहिँ मिठो स्वादिष्ट लाग्छ। अनि केटाकेटी पनि मजाले थपी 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 खाइरहेको छन् चटपटे।